कपाल हुनेहरू चाहिँ अब हामी नहुने चाहिँ ब्याग हुन्छ पछाडि, त्यही हो। सो गाइस, यस्तो पारा तात्ने नि यार बाइक। यो चाहिँ माइखोला है, जति बेला चाहिँ हुन्छ नि माइखोला हेर्नु है, अनि म मेरो फ्रस्ट्रेसन निकाल्छु के, यस्तो रिस उठ्ने के। अब जति बेला चाहिँ होइन मोमेन्ट आउँछ नि त्यति बेला चाहिँ होला गोप्रो फ्रिज भइदिन्छ यार। अघि होइन काँटा हाल्ने हो यार, गाडीलाई ओभरटेक गरेँ, जान दिउँ है, गाडीलाई ओभरटेक गरेँ होइन, अनि गाडीलाई ओभरटेक गरे पछाडि क्यामेरा अन गर्छु त अनै हुँदैन यार, फेरि रोकेर गाडीलाई साइड दिएर अनि उसलाई जान दिएर अनि अगाडि आएको। जति बेला चाहिन्छ नि मोमेन्ट के हुन्छ नि स्पेसल मोमेन्ट, त्यति बेला गोप्रै फ्रिज भइदिन्छ यार गाइज यार। अनि त्यही भएर अघि रोकेर अनि अघि चाहिँ माइखोला देखाएँ तपाईँहरूलाई है। अब फेरि माइखोलाबाट चाहिँ टक्क उकालो हो, सबभन्दा यो हाइवेकै सबभन्दा बिग्रेको बाटो भनेको यही हो ल, कसम ल। हो, अस्ति ताप्लेजुङ जाँदा नि यस्तै थियो, अहिले पनि त्यस्तै छ। कता बाइकै उछुट्टिने हो यार। हो, कहिले बन्ने भने यार यो बाटो पनि, यहाँको माटै त्यस्तै हो कि। यस्तो हुन्छ। ए मुस्ताङ लाइट मैले माथि देखाउने थिएँ नि, यहाँ अघि लिएरै छ यार कसम यार। यहाँ टेक्यो भने त जान्छ होला हौ बाइकै भित्रेर के कन्डिसन बाटोको। मैले उताको साइड त्यहाँबाट जान मिल्थ्यो नि, यस्तै हुन्छ भनेर नगएको क्या। हेर्नु त लिएर गाडी नै निस्क्यो भित्र। बाटोको गति यार। ल इलाम आयो है, इलाम लेखेको छ नि, यो चाहिँ इलाम बजार हो है। अब चाहिँ म बिप्लाटे भन्ने ठाउँमा गएर रोकिन्छु है। यतातिर भन्दा पनि बिप्लाटे भन्ने ठाउँमा गएर रोक्यो भने त्यहाँ गएर पैसा निकाल्नुपर्ने छ। समस्या त्यही छ गाइज यार, क्यास छैन। सो गाइज अहिले चाहिँ मोबाइल ब्याङ्किङमा पैसा हाल्दै है। यो समस्या त्यही हो कि एटिएम हराएबाट एकदमै झ्याउ बस्छ कि क्यासलेस गर्न मिलेन भने अर्को समस्या हुन्छ। अनि प्राइम ब्याङ्कको एटिएम भएको यहीँ हो है, बिप्लाटे भन्ने ठाउँमा, त्यहाँभन्दा उता छैन। त्यही भएर हेर्नु न 3G net चलेछ, समस्या भइरह यहाँ, अघि नै भइरहेको छैन। बिप्लाटे बजार त्यही हो, एटिएम यहाँ छ है। यसो पार्क गरौँ न, यहाँ कतै पार्क गर्ने ठाउँ छैन। पैसा निस्किन्छ कि निस्किँदैन यार। प्राइमको एटिएम छ, क्यासलेस निकाल्ने हो है। यो चाहिँ मेरो दोस्रो एटिएम हो, पहिला पनि ट्राई गरेको थिएँ, दुःख पाएको थिएँ। नभए माथि प्राइम ब्याङ्क छ, प्राइम ब्याङ्कबाट निकाल्नु पर्ला। गाइज दुइटा त्यस्तो दुःख गरेपछि बल्ल र तल्ल कार्डलेस निकाल्न मिल्यो है। त्यो कार्डलेस निकाल्दा चाहिँ मैले पहिला चाहिँ तपाईँको होइन सबै कुरा भ्याएर भनौँ न सबै एमाउन्टहरू हानेर नेट भएको बेला के, अनि बल्ल एटिएम छिर्न चाहिँ पनि रहेछ है। म एटिएम छिरेर पुरा मोबाइल ब्याङ्किङ खोलेर बसेको, भित्र गएर त नेटै नचल्दिरहेको के, यस्तो अबडा भयो है। म त फेरि बाहिर आएँ, पिनै बिर्सेरहेछु के, अनि मेन एकाउन्टको, अनि फेरि अर्को सेकेन्डरी एकाउन्ट थियो, त्यो एकाउन्टबाट हानेर बाहिर आएर के नेट चल्यो, फ्री वाइफाई रहेछ।
त्यहाँबाट चाहिँ अनि ओटिपी आयो, ओटिपी आएपछि बल्ल भित्र जान चाहिँ सबभन्दा बेस्ट हुँदो रहेछ है कार्डलेसमा चाहिँ। सो त्यो एक्सपिरियन्स भयो, थ्याङ्कफुल्ली भयो यार काम चाहिँ। 10,000 निकालेँ, सो 4,000 छ, 14,000 भयो होइन। अघि नै मैले तपाईँहरूलाई भनेँ दिनको 2,000को दरले चाहिँ मैले एस्टिमेट गरेको हुन्छु है। अब कहिले 3,000 नि खर्च हुनसक्छ, कहिले होइन 1,000 रुपियाँ मात्रै खर्च हुन सक्छ। सो अन एन एभरेज 2,000को चाहिँ मैले निकाल्छु है यात्रामा जाँदाखेरि, जहाँ जाँदा पनि, स्पेसली ट्रेकिङको केसमा है। बाइकमा हो भने त फेरि फरक हुन्छ, तर ट्रेकिङको केसमा चाहिँ टन्न पैसा बोकेर जानु नै होइन एकदम बुद्धिमानी ठहरिन्छ। हो सो अलिकति अगाडि गइसके पछाडि चाहिँ ठ्याक्कै हेऱ्यो पाथिभरा मोटरसाइकल वर्कसप भनेछ नि, यहाँबाट चाहिँ यता यहाँ दाहिने यो गयो नि गाडी, यो वहीँ जाने हो, माथि माइपोखरी जाने हो है त्यो, सुन्नुभयो।
सो गाइज अहिले चाहिँ बाटोमा है, बाइक यहाँ छ, 54 किलोमिटर हिँडिएछ। कति बज्यो भन्दाखेरि 1:15 भएछ। सो 30 किलोमिटर पर आवरको स्पिडमा हिँडेको रहेछ। अनि यहाँ यसो ब्रेक के चिया के अरे चिया रे पानी सानी होइन, यसो अब सर्ट ब्रेक लिएको। राँके आउन यस्तै 12 किलोमिटर छ होला होइन। अब ऊ बाइकमा टक्क अब मान्छेहरू चाहिँ टक्क त्यसरी जान्छन् के अरे, अब कपाल हुनेहरू चाहिँ, अब हामी नहुने चाहिँ ब्याग हुन्छ पछाडि, त्यही हो। अब चाहिँ यहाँ अगाडि गएर राँके कटे पछाडि चाहिँ अब फिदिममा गएर एकछिन भुल्छु होला, त्यसपछि बाटोहरू पत्ता लगाउनु पर्ने छ। कुहिरोले अगाडि पछाडिको केही देखेको छैन है, हेर्नु न। सो अलिकति चाहिँ सेफ भएरै हिँड्नु परेछ।
ल हेर्नु गाइस, हावा त्यस्तै, पानी त्यस्तै, राम राम राम, के हेरेर चलाउनु? त्यो अगाडि एउटा रातो बत्ती बलेको देख्नु छ नि, त्यही हेरेर चलाएको मैले बाइक चाहिँ है, अरू केही देखेको छैन। यो पनि एउटा एडभेन्चरै हो, रमाइलो नै हो होइन। अब दिनदिनै यस्तो मौसम त बिहोर्नु पर्दैन नि त हामीले, भनौँ न एक्सपिरियन्स त लिएछ नि त यस्तोमा राइड पनि। ल सुरु भयो सब। जस्तै अघि मैले माइखोला नेरी के एकदम पहिरो जाने ठाउँ अथवा बिग्रेको बाटो भनेको थिएँ नि, इलामको चाहिँ त्यो हो होइन। इलाम ताप्लेजुङ बाटोमा चाहिँ इलाम जिल्लामा चाहिँ त्यो हो। यो चाहिँ उसमा ए लित्तिरिँदै जान्छ टायरै। यो चाहिँ पाँचथर जिल्लाको चाहिँ उसै यो आमा आमा यस्तो नाच्छ गाडी बाइक। लामा टोक्ने माथिबाट हाल्नु पर्ने रहेछ। टोक्ने यस्तो फसेँ यार। हट माथिबाट हाल्नु पर्ने रहेछ कि मैले, टायर खस्यो नि त, त्यही भएर। यहाँ चाहिँ चिक्लिने चाहिँ 100% हो कि। केही भएन नि जुत्ता, केही छैन।
सो गाइज म चाहिँ अब राँके कोटेर पौवा भन्ज्याङ पुग्न पुग्न लागेँ भनेको साधुटार जाने बाटो है, त्यहाँबाट फिदिमको लागि अगाडि बढेको। चेन चाहिँ लुज भएछ गाइज होइन, त्यही भएर घ्याट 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 गरेछ। अगाडि वर्कसप भयो भने त्यहाँ बनाउनु पर्छ। अनि हेर्नु नि यो घुम्ती कस्तो दामी देखिरहेछ नि त होइन, त्यही भएर यसको लागि चाहिँ बसेको कि। अनि पूर्वको घरहरू हेर्नु कस्तो टिनकै ठाडो ठाडो हुन्छ नि, हेर्नु न त्यहाँ देखेछ नि होइन। त्यो चाहिँ मलाई बवाल लाग्छ कि, डिजाइनै यस्तै हो कि अब शीतहरू नबहोस् भनेर होला केही है। उता है राँके भनेको अघि आएको ठाउँ पुरै ढाकिसक्यो, यता चाहिँ फेरि गर्मी भएछ हेर्नु न। सो यस्तै छ यी है, चेन चाहिँ लुज भएको होला, तपाईँहरूलाई थाहा हुन्छ।
यत्रो यो हल्दैछ है, यो धेरै नै लुज भयो जस्तो लाग्छ है, त्यही भएर चेन टाइट गर्नुपर्ने छ।
गोप्रोको चाहिँ ब्याट्री सकियो गाइज है। अहिले चाहिँ म फिदिम बजार आउनलाई 2 किलोमिटर बाँकी छ है।
सो गाइज ब्याट्री फेरेर ब्याक टु भ्लगिङमा। सो अहिले के कुरा देखाउँदैछु है, यतापट्टि चाहिँ फिदिम बजार हो है। अब म जान लागेको चाहिँ फिदिम पनि कटेर अनि उता जाने है। अनि ताप्लेजुङ चाहिँ यो डाँडा कटेर जानुपर्छ भनौँ न, यस्तो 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 छ क्या बाटो चाहिँ। अनि अहिले चाहिँ फिदिम गर्मी चाहिँ गर्मी गर्मी छ। यहाँ चाहिँ रोकेको यही ब्याट्री फेर्नलाई हो है। मेरो यहाँ अर्को समस्या चाहिँ के भइदियो भन्दाखेरि जुत्ता पुग्यो, यी पानी छिर्छ, पानी पर्न लाग्छ होइन, यो फस्यो कि। त्यो बाइक चाहिँ चेन टाइट गरे पछाडि ठिकै छ है। So this is it guys है। या खासै यसरी फेस टु फेस भ्लग बनाउनु त पाएको छैन, मोटो भ्लगै सम्झिनु है त। ल तल बाटो देखेछ नि, सो यही नै है त गाइज।
सो आज चाहिँ हामी बेतेनी चाहिँ पुग्नै पर्छ है, पानी परोस् होइन, हिलो होस् जेसुकै होस्, तर बेतेनी चाहिँ पुग्नुपर्छ है गाइस। त्यही हो आज हाम्रो टार्गेट। सो यही नै हो फिदिम बजार है, सानो छ। अब हामी त पहिला जोरपोखरी पुग्न पर्छ अरे होइन। यहाँ के लेखेको छ, फिदिम नगरपालिका जिल्ला प्रहरी कार्यालय ताप्लेजुङ जाने यता भनेको होइन। सो स्यान्थाको बेतेनी जाने पनि यतै होला। खाजा खान मन लाग्थ्यो यार। अब लास्ट पेट्रोल पम्प भनेको यहाँको जोरसालमा हान्ने हो, अनि त्यस पछाडि ताप्लेजुङ हो है। बिचमा छ जस्तो लागेको थिएन मैले, बिचमा एउटा छ पनि छ होला होइन। तर बुद्धिमानी चाहिँ होइन, पहिलोचोटि आउँदाखेरि बुद्धिमानी के हुन्छ भन्दाखेरि यहीँ भरेर जाने। मेरो त फुल ट्याङ्की छ के अरे होइन, के भर्नु। सानसानो सल्लाह होइन, साल सल्लाह धुपी, यो त एकदम दामी हो क्या बाटो चाहिँ। मान्छेहरू पोखराको मान्छेहरूलाई त के ताप्लेजुङ भनेको धेरै टाढा जस्तो लाग्छ के भन्छ नि, एकदमै टाढा होइन, कसरी जान्छन् मान्छे यताउता होइन, अबे बाटो यस्तो साँघुरो के के भन्छन् है। मलाई त पानी पँधेरो जस्तो भइसक्यो होइन। यो 2 वर्षको, यो 1 वर्षको दौरानमा ताप्लेजुङ त पानी पँधेरो जस्तो कि। अनि कस्तो राम्रो छ नि त फेरि ताप्लेजुङ। बवाल के छ भन्दाखेरि तपाईँको तिनवटा कुराले बवाल छ क्या मेरो हिसाबमा है। पहिला त अब पाथिभरा माता सबभन्दा पपुलर, अनि त्यसपछि अलिकति ट्राभलरले याद गर्ने भनेको कञ्चनजङ्घा हिमाल होइन, अनि त्यस पछाडि भनेको अलिकति होइन केटाहरूले यसो रमाइलो मोज मस्ती भनेको चाहिँ तोङमा र सुकुटी। त्यो ताप्लेजुङ बवाल छ कि गाइस। पाँचथरको मलाई त्यति थाहा छैन, ताप्लेजुङको मलाई धेरै नै थाहा छ भनौँ न।
यही नै हो हेवा खोला, तल हेर्नु न खोला बौला हुन्छ यार यो पानी परेको बेला यार, बर्खामा त बौलै हो क्या, सब भत्काउनेहरू आउँछ यार।
धुलो उडाउँदै
बाजे
के हो ताप्लेजुङ आउँदाखेरि यो सल्लाहघारी होइन पुरै आगो लागि भएर केही पनि थिएन, अहिले चाहिँ यस्तो दामी पलाएछ यार गाइस। हेर्नु न आगो लागि भएर अझै पनि यो पातहरू डढिरहेको छ कि, हेर्नु न यो रुखहरूमा दागहरू देख्नुभयो, यो सब आगो लागि भएर हो कि। तर कस्तो दामी छ नि यो बाटो, आमाराम सल्लाहघारी कस्तो दामी हरियो के, बवाल देख्दो रहेछ त यार। अहिले चाहिँ म ससुरे भन्ने ठाउँमा है, मौसम हेर्नु न, अघिसम्म कस्तो उज्यालो थियो, घामले पोलेको थियो, अहिले हेर्नु त जाडो भएर चिसो भयो। यस्तै गरेको जस्तो लाग्छ। जोरपोखरी भनेको पनि यहाँ पनि एउटा धार्मिक ठाउँ हो है। पोखरी हेर्नु न शिवजीको। अब पछाडिमा।
हन्टेडवाला भाइब्स हेर्नु न कस्तो डराउनेवाला के लाइक हुन्छ नि, हरर हरर भाइब्स के त्यो के यो तुवालोले गरेर। फेरि यहीँ रहेछ हिलो पनि राम्रो, गाडीहरू त जान्छ मजासँग, बाइकको चाहिँ ल्यासिन्छ कि धेरै टायर घुमाइदियो भने। ल हन्टेड। हेर्नु न कति अँधेरो छ त्यो चाहिँ, ए राख्छ राखे जस्तै रहेछ, सम्झिनुपर्छ नि राखे पहिलाको एपिसोडबाट। बुद्धिमानी भनेको ओभरटेक नगरिकन पछाडि फलो गर्ने यस्तो बेलामा। गोपेटार चाहिँ आयो, गोपेटार बजार है। गणेश चोक घटेछ कि म के भयो यार, यहाँभन्दा तल हो कि गणेश चोक है? गणेश चोक कहाँ हो नि?
गणेश चोक यतै तल हो त।
अलि तल हो?
अँ यहाँदेखि कति किलोमिटर, 10 किलोमिटर जति होला त।
कति तल हो नि? ए अनि त्यो उस जाने नि त्यतै होइन?
हजुर।
त्यो के भन्छ उता के बेतेनी थर्पू।
बेतिनी। ए थर्पू।
अँ
अँ थर्पू त्यहाँदेखि लगभग उही त्यस्तै 4-5 किलोमिटर जति जानुपर्छ गणेश चोकदेखि।
ए हो गणेश चोकबाट।
हो। अँ।
ल हुन्छ, thank you है। सो थाहा भयो नि गाइज होइन, इन्जिन तातेर पुरा खुट्टा पोल्यो यार यतापट्टि सानो भएर कहाँ त भनेको। ल यो पनि दरबार हो है, यहाँभन्दा उतापट्टि दरबार छ के, लिम्बुवानको अन्तिम राजा हिलीहाङ योहाङको दरबार प्रवेशद्वार है। है लिम्बुवानहरूको चाहिँ त्यही होइन, लिम्बुवानको यसलाई लिम्बुवानको चाहिँ दरबार भनौँ न, लास्ट राजाको दरबार चाहिँ त्यहाँ छ अरे क्या। गाइस केही समयको यात्रा पछाडि चाहिँ अहिले म आएँ गणेश चोक। अब यहाँबाट चाहिँ थर्पू बेतिनी जाने बाटो चाहिँ सोध्नुपर्छ, मलाई पनि थाहा त छैन, तर क्यामेरामा यता गएर ताप्लेचोक यतै हुनुपर्छ है। थर्पू यता लिएछ के अरे, सो यतै जाऊँ है त राइट लिएर। थर्पू जाने त यही रहेछ। अब यसो खाजानी खाम भनेको दोकानहरू त्यति नै हो, बेतेनी जाने यही नै हो, सोध्न पाए हुन्थ्यो। दाजु बेतेनी जाने बाटो यही हो? बेतेनी हजुर कति छ नि? हजुर
बेचैनी त धेरै छ नि। त्यहाँ पर अब 9 किलोमिटरमा सकिन्छ पिच होइन, अनि फेरि कति बाटो निस्किन्छ
हजुर ए त्यहाँबाट कति घन्टा पुग्छ होला?
यहाँबाट लगभग 3 घन्टा 2.5 3.5 घन्टा जस्तो लाग्छ।
बाटो त यही हो है, नछोडी जाँदा
बाटो त यही हो। 7 बजी 7:30तिर पुग्नुहुन्छ तपाईँ।
7:30सम्म पुगिन्छ। ए ल हुन्छ दाजु। हस्। अब ताप्लेजुङ जाने हाइवे छोडेँ मैले, अब चाहिँ यता गाउँ साइडतिर छिरेँ है त। आइया बाबा, त्यो बेतेनी जाने बाटो यही हो नि है? यही बाटो माथि कि तल?
बेतेनी जानु?
हजुर
बेतेनी गएको गइजान्छ सिधै तल्लो।
ए तल्लो बाटो है।
त्यहाँ खाजा
के छ? पानी पर्छ अरे। सो अब चाहिँ कम्प्लिटली नयाँ बाटो है, केही थाहा छैन, सोध्दै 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 जाने हो। अफरोड सुरु भयो, अफरोड सुरु भयो है त। अय्या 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 अय्या। ल अब अफिसियल्ली चाहिँ अफरोड सुरु भएको अवस्था 145 किलोमिटर भएको बेला अब कति अफरोड पुऱ्याइन्छ भन्ने कुरा, कति किलोमिटर यहीँबाट थाहा हुन्छ है त। यता हेरेको त सिधै तल खेत, यता हेरेको फेरि बाटो त पुरा आउँदाखेरि त यस्तो गाह्रो हुन्छ यार यो बाटो उकाल्दा। राम राम, जाने पुग्ने गयो नि, आउँदाको सोचौँ न। भयङ्कर रहेछ, व्यापकै हुने भयो यात्रा चाहिँ। यो